गत साता चीनका उपप्रधानमन्त्रीले नेपाल भ्रमणको बेला नेपाललाई करिब 10 करोड बराबरको सहयोग दिने घोषणासँगै भारतले पनि 25 करोड बराबरको सहयोग बाढी पीडितको लागि गर्ने वचन दिएको छ। गत शुक्रबार भारतीय प्रधानमन्त्री श्री नरेन्द्र कुमार मोदीले नेपालका प्रधानमन्त्री श्री शेरबहादुरज्यूलाई टेलिफोन वार्ता गरी बाढी प्रभावितबारे जानकारी लिँदै रु 25 करोड बराबरको सहयोग गर्ने घोषणा गरेका छन्। यो सँगै नेपाल र भारतबीच रहेको सम्बन्धमा के हुने हो भन्ने कुराहरूको धेरै आकलन गरेका छन् र केही पत्र पत्रिकाहरूले के नेपाली प्रधानमन्त्री भारत गएर तराई डुबानको बारेमा कुरा गर्ने छन् कि छैनन् भन्ने कुरा आफ्नो तालले विश्लेषण गरेका छन्। र त्यस्तै चीनले पनि नेपालका प्रधानमन्त्री भारत भ्रमण जान लाग्दा के कुरा हुने हो भनेर कान ठाडो पारिरहेको र अवस्था सिर्जना भएको हुन सक्छ। भर्खरै विवादमा रहेको भुटानको क्षेत्र डोक्लाममा चाइनाले बाटो बनाउन लाग्दा भारतीय सेना गएर त्यहाँ क्याम्प नै खडा गरेर राखेका थिए र चाइना र भारत बीच मनमुटाव त्यसैबाट सुरु भएर सामान्य हातपात समेत हालहाल भइसकेको स्थितिमा अब नेपालले कसको साथ दिने, चाइनाको या भारतको भनेर दुवै देशका नेताहरूले आफ्नो साथ लिनको लागि धेरै प्रयासहरू गरेको जस्तो विश्लेषकहरू बताउँछन्। हुन त नेपालले सधैँभरि तटस्थ बस्ने घोषणा गरि नै सकेको छ, तर पनि यसलाई सरसर्ती हेर्दाखेरि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र चीनका उपप्रधानमन्त्री नेपाल भ्रमण, भारतका उपप्रधानमन्त्रीको भारतका परराष्ट्र मन्त्रीको नेपाल भ्रमण, यो सबैलाई एउटा संयोग मात्र नभइकन यसभित्र केही कुरा, केही रहस्य लुकेको हुन सक्छ भन्ने कुरा धेरै विज्ञहरूको विश्लेषण छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई टेलिफोन वार्ता गरी के भने के भनेनन् त्यो कुरा त उहाँहरू बिचमा हो, तर बाहिर मिडियामा आए अनुसार 25 करोड रुपियाँ सहयोग गर्ने भन्ने कुरा आएको छ। र अब यसलाई कसरी के गरी अघि बढ्ने र तराईको डुबान समस्या कसरी समाधान गर्ने भन्ने कुरा नेपालको प्रधानमन्त्री बोल्लान् नबोल्लान् त्यो भने पर्खौँ र हेरौँ।